दर्शकवृन्द, यति बेला हामी विद्यालयमा आइसकेका छौँ। चाहिँ यी नानीहरूलाई लिएर, यी सानो सानो दुईटा नानीलाई चाहिँ यही स्कुलमा पढाउने, बोर्डिङ स्कुलमा, र यी अनु चाहिँ नेपाली स्कुलमै पढाउने, किनकि उसको उमेर पनि त अब भइसक्यो होइन। त्यही कारणले हामी एक स्कुल आइपुगेका छौँ। अब हामी स्कुलभित्र पसौँ होला श्याम सर है, साथमा हुनुहुन्छ हाम्रो श्याम सर। हामी स्कुल आइसकेका छौँ, मुनलाइट होइन academy
Academy boarding school,
boarding school, moonlight academy boarding school. यो बोर्डहरू पनि अलिकति हेरिदिनु होला।
Moonlight Academy Udaipur.
Moonlight academy Udaipur सुरु हुँदैछ। अब हामी स्कुल गेटभित्र पसिसक्यौँ र आज नानीहरूलाई एक्जाम दिने, आजै दुईवटा नानीलाई एक्जाम दिने, कस्तो चाहिँ एक्जाम दिन्छ त्यो पनि हामी तपाईँलाई देखाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो खेमराज सर, हाम्रो श्याम सर, नमस्ते गर्नु सरलाई। नमस्कार सर, नमस्कार। नमस्कार हजुर, हामी आइसकेका छौँ र ल एक्जाम गर, एक्जाम लेख, एक्जाम छिटो।
हुन्छ हुन्छ हस्।
अब तिमीहरू कति क्लासमा पढ्ने हो
अनि
दुखी भनेको दुखी, खुसीको दुखी होइन?
अब एकछिनमा थाहा हुन्छ। तिमीहरू पास भयो भने ठुलो क्लासमा, फेल भयो भने सानो क्लासमा।
स्याटको स्पेलिङ आउँदैन?
CAT
set स्याट। ए भगवान्, त्यही भएर हिजो मैले तिमीहरूको इन्टरभ्यू लिएको क्या उ गर्नुको लागि। एसएडी स्याट त्यसो भए त
S S अनि ए ए
एडी स्याट डी
डी। अब ती क्यालकुलेटर ल्याउने बेला भएछ।
अब क्यालकुलेटर त्यत्तिकै यहाँ रफमा जोड्ने। हो, नेपालीमै लेखेर भए पनि जोड्दा हुन्छ।
एक्जाम हुँदैछ नानीहरूको।
लेखेँ त यसमा
लेख्नु नाम
26 जोड्ने,
र अरू तल के छ? बुवाको नाम
बुवाको नाम आमाको नाम।
लेख।
35मा
बुवाको नाम के हो?
35 प्लस 26,
उता त लेखेको छु। 35 प्लस
यतापट्टि बुवाको नाम के हो? यहाँ यहाँ यहाँ
26 कति हुन्छ? Is equal to
बुवाको नाम के हो?
जोड्नु आउँछ कि आउँदैन जोड?
बाबाको नाम
लेख।
अनि यो 6 र 5 कति हुन्छ?
6 र 5,
लेख्नु आउँदैन फेल हुन्छ।
6 र 5 11,
आमाको नाम लेख्नु आउँछ?
11को
आमाको नाम ल जिरो रहेछ त नि।
11को इन्टु 1 हुन्छ।
11को 1 हात लागो।
यो खाँचो लाग्यो
अब उता फेरि ए
2 हुन्छ।
2 हुन्छ, हात लागो 2। अलिक यो हार्ड भएछ आइसको लागि।
यो नानीले अब लेख्नु सकेन बाउ आमाको नाम।
म त एकमा भएको भए यस्तो त लेखिदिन्छु।
नेपाली स्कुलमा त पढेको। बुवाको नाम आमाको नाम के हो?
आमाको नाम शर्मिला।
शर्मिला। यहाँ बुवाको नाम पहिला लेख्ने अनि आमाको नाम लेख्ने।
त्यहाँ किन लेखेको त्यो?
नेपालीमा, नेपालीबाट।
नेपालीबाट
त्यहाँ लेख्ने अप्सनै छैन त्यो, किन
क ख ग घ आउँछ होइन?
होइन? यहाँ किन लेखेको?
ससा सिसी आउँछ आउँदैन?
यहाँ किन लेखेको? यहाँ लेख्ने अप्सनै छैन।
ससा सिसी के आउँछ?
लेखेको
ल लेख, लेख्ने ल लेख, ल लेख, इच्छा छ भने लेख।
के मिलाइदिएको
अगाडि के छ?
सोचेर लेख, सोचेर।
हजुरको नाम के हो? युनिसा के?
फर्स्ट कि सेकेन्ड यस्तै के भयो?
परियार। अनि यो के लेख्नु भएको यो?
पोजिसन पनि त्यसलाई सुनाउनु पर्यो नि त।
पूनम म्यामलाई सोध्नु, पूनम म्यामलाई रमिसा म्याम मते लेख्छ होइन?
हजुर के हो?
म त्यो लेखेको
पोजिसन छैन।
मोते।
मट्टी लेखे।
फर्स्ट कि सेकेन्ड भएछ रमिसा म्यामलाई सोध्नु।
ए
अहिले घर पुग्ने बित्तिकै जहाँ जहाँ गरेर नि आएको म
ल मेरो बाबु है, राम्रोसँग पढिस्,
युनिसाले अब चेक गरौँ
Sharmila Mote,
पढ्नु त तर
अक्षर ठिक ठिकै छ।
apple ball dog
पढिनस् भने त्यहाँबाट त त्यहाँ पनि सब्रिनस् भने
के यिनीहरूलाई बोर्डिङ हाल्यो राम्रो उद्धार
mark C mark 1
सकियो, सकियो।
मान्छे कुरा काट्नेहरूलाई कसरी
2 3 4 5 6
यो स्कुलमा पनि त सब्रिनस्
म पनि त्यहीबाट पुग्लाई आजलाई
1 मार्क।
भने त गइस्, त नपढ्दा
फर्किनु पर्ने भनेदेखि कति पैसा उठायो सार्नेले माथिले
यो एउटा इरर भयो ल।
आफूले आफूलाई त्यहाँ ठिक आउनु सक्छ।
यहाँ 4 हुन्छ।
साङ्ला बाँधेको घरमा यस्तो यस्तो
छैन मोबाइल,
के
उठाइदिइहाल्यो।
अनि यहाँ गएर के छैन नि यो।
हुन्छ युनिसा?
मोबाइल बन्द। भित्र जे जेसुकै खेल अलाउड हुन्छ।
के लाग्ने आफै एकमा हालो हटाएर पुर्याए गयो
मोबाइल त तैँले चल्नु चलाउ, तैँले सोध्दै नसोध्दा पनि हुन्छ, सोधै भन।
यो राइटिङ पनि अलिकति उ गर्नुपर्ने रहेछ।
म त यो स्कुलबाट गएको हो, तँलाई त
बेजेत भएको के हो
साउ अक्षर चिनाउन, पढ्न लेख्न सिकाउनु भनेको यो स्कुल हो। तैँले त्यहाँ गएर पनि राम्रोसँग पढिस् भने त हामी हाम्रो पो
के लेखेको यो?
आन्दोलनको विषय पछि म भरे आउँछ भान्जाको विषयमा।
हामी पढ्नुको लागि ल राम्रोसँग पढ्नु
भान्जा मलाई राम्रो राम्रो।
यो आफैले लेख्नुभयो कसैले सिकाइदियो नानु?
यो दिने हो।
दाइले सिकाइदिएको।
ए दाइले सिकाइदिनु भएको हो। अनि यहाँ दुई दुईवटामा टिक लाउनु भएछ त।
यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ हेर।
यता हो, यता हो नानी, यता हो।
दाइले सिकाइदिनु भएको।
अब आफै लेख्नुपर्छ है, त्यसरी सिकाउनु हुँदैन है।
कति मार्क्स आएछ?
13.5 24।
दाइले सिकाउनु भएर।
दाइले सिकाउनु भएर।
मुनिसाको मार्क्स चाहिँ 13.5 आएछ।
ल अब दाइ खोल्यौ, तिमीले कस्तो गर्यौ? आएन।
आउँदै आएन, आउँदै आएन।
ल हजुरको नाम के हो?
यहाँ सुन, यहाँ आउनु, यहाँ।
आयुष।
अब आएन भन्न पाउँदैन स्कुलमा, हस्। पढ्नु पनि पऱ्यो आफूले, नआएको कुरा दिदीसँग सिकी माग्नु पऱ्यो, अनि आफ्नो टिचरहरूसँग पनि सिकी माग्नु पऱ्यो।
पढ्ने होइन?
आएन भनेर म्याम मलाई आएन, सर यो आएन भनेर सिक्नु पऱ्यो। अनि दिदी अनि घरमा दिदीलाई भन्नु पऱ्यो, सोध्नु पऱ्यो।
स्कुलमा है, फेरि घरबाट आएर आएन भन्न त मिलेन नि फेरि।
अनि हामीले सोद्धाखेरि चाहिँ आएन सर भन्नु पाउँदैन अब त है। कुरो बुझ्यो? त्यसो है कुरा चाहिँ अब ल पढ्नु पऱ्यो।
माया नगर्नु है ल त।
माया त होइन, हामी माया त गर्छौँ, माया गरेर पढाउने हो। अनि पढाएको कुरा सिकाएको कुरा सिकेन भन्ने
4 out of 25
स्कुलमा आएन भन होइन, सर मलाई यो आएन त्यो आएन भनेर देखाउनु होस्।
सधैँ गर्छौँ अनि विद्यार्थी 4 आएछ है, पढ्नु पर्छ है।
छ नि त। अनि आउने कुरा पनि छोडेर भएन नि त। अनि सेतोको उल्टो के हुन्छ? ल त्यो आएन होइन। ल ठुलोको यहाँ एउटा लेख्नु त, सानो भनेर लेख्नु त, यहाँ लेख्नु, सानो लेख्नु।
ए त्यो उसको आफ्नो
स लेख्नु न पहिला, स लेख्नु, ठिकै छ।
सर देवराज परियार
आकार भनेको, आकार भनेको उकार भनेको होइन त, आकार ओकार भयो, यसरी हुन्छ हेर्नु, सानो। हस्। अनि यता यो विद्यालय, म विद्यालय पढ्न जान्छु भनेर लेख्न आउँछ, म विद्यालयमा पढ्छु लेख्न आउँछ? आउँदैन।
नेपाली स्कुलको यस्तै छ।
यस्तै छ नेपाली स्कुल, यस्तै हुने हो अहिले चाहिँ, नत्र अरू ठाउँको भए त्यो एलकेजी युकेजीकोहरूले लेखिदिन्छन् होइन।
हाम्रो एलकेजीले मजाले लेख्छन्, वाक्यहरू सबै बनाउँछन्, सेन्टेन्सहरू
पढ्छ त
पढ्छ।
रिडिङ गर्छन् एलकेजीले त, नेपाली इङ्ग्लिस दुवै।
नेपाली मेरो छोरा युकेजीमा पढ्छ।
अब नानीलाई हामीले सकिने भनेको बेस बनाउनलाई 6 महिना एलकेजी, 6 महिना युकेजी, र भाइलाई एकचोटि 6 महिना युकेजी हाल्नुपर्छ, त्यसपछि 6 महिना वानबाट, किनकि त्यसपछि मात्रै बेस बन्छ।
अनि मात्रै बेस हुन्छ होइन,
यदि बेस्ट गर्ने हो भने हामीले त्यो गर्नु पर्यो, किनकि अब उनीहरूको लागि उनीहरूको जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि यिनीहरूले पढेर मात्रै भएन कि केही बन्नको लागि पढ्नु पर्यो, केही सिक्नको लागि चाहिँ पढ्नु पर्यो। त्यतिकै क्लास मात्रै बढ्नको लागि पढ्नु भएन।
त्यतिकै क्लास
र उनीहरूको अहिले जुन हामीले यहाँ इक्जाम लियौँ, इन्ट्रान्स इक्जाम लिएर कपी चेक गर्दाखेरि नानीलाई हामीले 1 को लिएको थियौँ, भाइलाई 3 को लिएको थियौँ, र 1 र 3 को लिँदा पनि अलिक गाह्रो गाह्रो नै देखियो।
हो
बेस कुरा बेसिक कुराहरू छैन। नानीको अलिकति राम्रो मार्क आउनुको कारण दाइले सिकाइदिएर पनि हो, दाइले पनि सिकाइदिनु भयो बहिनीलाई, बहिनीको माया लाग्छ, सिकाउनु पर्छ होइन।
हो सही छ।
तर इक्जामको बेलामा नसिकाउने, अरू बेलामा सिकाउने ल। हस्, इक्जामको बेलामा बहिनीले कति लेखिन्, के गरिन्, बहिनीको एक्ज्याक्ट जति मार्क आउँछ त्यहाँबाट नै नआएको कुराहरू टिचरहरूले सिकाइदिनुहुन्छ, हो कि होइन?
9840 825।
अरू बेला इक्जामभन्दा बाहिर सिकाइदिनु, तर इक्जामको बेलामा चाहिँ नसिकाउनु। हस्, हुन्छ। अब भोलिदेखि हजुर स्कुल आउने दुईजना, हजुरलाई एलकेजीको बुक म लिइदिन्छु त्यहाँबाट, तिमीलाई चाहिँ युकेजीको लिइदिन्छु, बुझ्यौ? 6 महिना मात्रै पढ्ने, 6-6 महिनामा बेस बन्छ, अलिकति मेहनत चाहिँ गर्नु पर्यो। त्यसपछि यदि तिमीले राम्रो गर्न सकेनौ भने एक वर्ष युकेजी बस्नुपर्छ। यदि तिमीले 3 महिनामै युकेजीको राम्रो गर्यौ भने नि तिमीलाई म 1मा हालिदिन्छु त्यसपछि, हुन्छ? तिमीले 3 महिना 6 महिना जतिखेर राम्रो गर्यौ, फर्स्ट टर्मिनल इक्जाममा, सेकेन्ड टर्मिनल इक्जाममा जुनमा राम्रो गर्यौ त्यसमा म तिमीलाई अगाडि अपग्रेड गरिदिन्छु क्लास, बहिनी र तिमीलाई, हुन्छ?
केमा आउने थाहा छ?
ल पढाइमा चाहिँ ध्यान दिनु ल भाइ, हुन्छ?
फर्स्ट ल्याउनु पर्यो, फर्स्ट ल्याउनु पर्यो।
ल हस्।
दर्शकवृन्द, अहिले चाहिँ हामी यी अनु बहिनीको चाहिँ बहिनी र भाइलाई बोर्डिङ स्कुल पढाउनको लागि आज बोर्डिङ स्कुलमा आइपुगेका छौँ, जुन बोर्डिङ स्कुल चाहिँ Moonlight Academy secondary boarding school, जहाँ चाहिँ यी नानीहरूको घरदेखि अलिकति मात्रै खासै टाढा छैन, जहाँ चाहिँ नेपाल टार उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 नम्बर होइन त, 7 नम्बर स्थित जुन नेपाल टार बजार स्थित रहेको मुनलाइट बोर्डिङ स्कुल रहेछ र जहाँ चाहिँ हाम्रो श्याम सरको छोरी पनि यही स्कुलमा पढ्नुहुन्छ होइन त।
हजुर।
तसर्थ हामीले यी नानीहरूलाई पनि यहीँ पढाउने निधो गऱ्यौँ। तसर्थ अब खर्च कति लाग्छ भन्ने विषयमा पनि हामीले तपाईँहरूमा अपडेट त गरिरहेको थियौँ, 3,30,000 भनिरहेको थिएँ, तर खासमा चाहिँ 3,47,000 चाहिँ रहेछ। त्यो यी नानीहरूलाई 10-10 वर्ष 20 वर्ष एकचोटि सम्झिनु होला, 20 वर्षको खर्च 3,47,000। अब नर्मल खर्च कति आउँछ त, अनि स्कुलले कति डिस्काउन्ट गर्यो त, अनि नानीहरूलाई पढ्नको लागि अहिलेसम्म हामीसँग कति सहयोग रकम जुट्यो त भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा हाम्रो सर हुनुहुन्छ। नमस्कार सर, हजुरलाई के नाम भयो हजुरको?
नमस्कार हजुर, नमस्कार। मेरो मुरारी न्यौपाने हजुर।
मुरारी न्यौपाने। हजुर चाहिँ यो स्कुलको
म यो स्कुलको management head plus founder.
Founder पनि होइन? जस्तो नानीहरूको भर्खरै मात्रै इन्ट्रान्स लिनुभयो हजुरले होइन, यो नानीहरूलाई कति कति क्लासमा राख्दा चाहिँ उचित होला?
अब नानीहरूको एउटा बेस बनाउने हो भने हामीले सानो नानीलाई चाहिँ एलकेजीमा 6 महिना, युकेजीमा त्यसपछि 6 महिनामा हामी अपग्रेड गर्छौँ।
हजुर हजुर
भाइलाई चाहिँ हामीले 1 2मा राख्ने भनेको थियौँ, तर इन्ट्रान्स इक्जाममा जुन अनुसारको उसले एन्सर लेखे, जुन अनुसारले हामीले क्वेसनहरू सोध्यौँ, उसमा चाहिँ उसलाई अहिले 6 महिनाको लागि पहिला युकेजीमा राख्नुपर्ने हुन्छ।
हजुर, युकेजीमा राख्नै पर्ने हुन्छ, किनभने एकैचोटि क्लास बढाएर हुँदैन।
हजुर, हुँदैन हुँदैन।
अब 6 महिनामा यो भाइको बेस भयो भने त ठिक छ, भएन भने चाहिँ के गर्ने?
भएन भने हामी 1 वर्ष नै युकेजी नै राख्छौँ, अनि त्यही अनुसारले बढाउँछौँ र त्यही अनुसारले मेहनत गर्दै जाँदा पछि बरु क्लास जम्प गराउन सकिन्छ।
हजुर। र उहाँले अघि मलाई अफ क्यामेरा पनि भन्नुभयो, यी नानीहरूको ट्युसनको व्यवस्था एकदमै खाँचो छ। बिहानदेखि बेलुकासम्म नानीहरूलाई चाहिँ पढाइलाई अलिकति पढाइमा चाहिँ अलिकति बेसी मेहनत गर्नुपर्ने अवस्था देखिएको कारणले गर्दा ट्युसन पनि म चाहिँ गराइदिन्छु मेरो तर्फबाट, अन क्यामेरा नभन्नु भन्दै हुनुहुन्थ्यो। हजुरलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ नानीहरूलाई भोलिदेखि स्कुल आउन सुरु हुन्छ, अनि स्कुल आएको केही महिनापछि हामी चेकआउटको लागि पनि आउनेछौँ। नानीहरूमा के परिवर्तन भयो भन्ने विषयमा पनि तपाईँहरूमा पक्कै जानकारी त राख्नेछु। र अहिले सहयोग कति भइरहेको छ त नानीहरूको घर त ल दुःख सुख बनाउँदैछौँ, तर नानीहरूको स्कुलको लागि चाहिँ कति खर्च लाग्ने रहेछ त भन्ने विषयमा म थोरै सरसँग कुरा गर्छु। त्योभन्दा पहिला हाम्रो श्याम सरसँग कुरा गर्छु। श्याम सर, अब यहाँ नानीहरूलाई लिएर त आइयो होइन, तपाईँले पनि बुझ्नुभयो होइन।
हजुर नमस्ते सर। हजुर हजुर।
अब यो नानीहरूलाई चाहिँ यहाँ स्कुल लाउँदाखेरि तपाईँको छोरी स्वयं पढिरहेको रहेछ होइन, के लाग्छ तपाईँलाई यो नानीहरूको भविष्य सुध्रिन्छ अथवा के हो पछि?
हजुर हो
स्वयं तपाईँको छोरी पढिरहेको कारणले गर्दाखेरि अन्त स्कुल पनि लान चाहनु भएन?
हो हो। हजुर। अब अलिकति अब यो नानीहरू चाहिँ सरकारी स्कुलै पढ्नु भएको थियो। अब पढ्न त सरकारी स्कुलमा पनि मिहिनेत गर्दाखेरि त अब कोही कोही विद्यार्थी त राम्रै देखिन्छ, तर यो नानीहरूको चाहिँ यहाँ इक्जाम गराउँदा र हेर्दा पनि हामीले चाहिँ एकदम अलिकति लो पढाइको एकदमै लो देखियो होइन।
हजुर हजुर
अब यो धेरै पुरानो अब यो मुनलाइट एकाडेमी हाम्रो बोर्डिङ चाहिँ अब पुरानो बोर्डिङ पनि हो। अब यहाँ मैले 1 देखि 10सम्म मेरो छोराछोरी नै पनि पढिराख्नु भएको छ।
हजुर हजुर,
अनि पढिरहेको हुनाले अब यो नानीहरूलाई पनि अब सजिलो हुन्छ गाडीमा आउन जान र अझ दिदीहरूसँगै आउन सजिलो हुन्छ भनेर हामीले चाहिँ धेरै टाढा नगरिकन यहीँ चाहिँ गरौँ, उनीहरूको परीक्षा गराएर कतिमा राख्न सकिन्छ होइन, त्यो राखेर अलिकति मुनिबाट हजुर बेस्ट बनाऊँ भन्ने लाग्यो हो।
त्यो त उहाँ सरले भन्नुभयो। हजुर हजुर, ठिक छ।
अनि
हजुर विक्रम मलाई त्यो अघि हाम्रो श्याम के अरे हाम्रो मुरारी सर हुनुहुन्छ नि, उहाँले दिनुभएको बिल यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। नानीहरू अलिकति यता आउनु ल, फ्रेम आउट हुन्छ ल, अनु अलिकति वर आउनु। ओके, यो बिल तपाईँमा यो भिडियोको स्क्रिनमा पनि राखिदिएको छु। ओके, यहाँनिर एकजना नानी पढ्नको लागि कति खर्च लाग्छ त युकेजी नर्सरीदेखि नै भनौँ होइन, अनि 10सम्म होइन।
1 देखिको छ।
तर अब यी नानीहरूलाई त 1देखिको हिसाब पनि भएन, अझै बेसी पढाउनु पर्ने अवस्था पनि आयो होइन सर। तसर्थ यहाँनिर मलाई सुरुको एउटा बिल आएको छ। यहाँनिर चाहिँ के लेख्नुभएको रहेछ भने उहाँहरूले क्लास 1देखि 1मा चाहिँ 32,175 रुपियाँ हो सर 1को लागि होइन, सबै कुरा के अरे
हजुर, सबै कुरा जोडेर monthly fee, exam fee, transportation, यी सबै कुरा जोडेको छ त्यहाँ।
transport हजुर हजुर
नानीहरूको जस्तै ड्रेसहरूको, बुकहरूको, त्यो सबै जोडेको छौँ हामीले।
ड्रेस हजुर बुकहरूको सबै जोडेर होइन, काचाकुचुक गर्दाखेरि 10सम्म एकजनाको 3,85,585 रुपियाँ पर्न जाँदो रहेछ एकजनाको, यो नानीको मात्रै 10 वर्षमा। अब यो नानीको पनि त्यति नै गयो हो। सो जम्मा कति भयो त 7,71,170 रुपियाँ चाहिँ यी दुईजनालाई पढाउन खर्च चाहिने रहेछ। त्यो पनि एकदम उहाँले मिलाएर बनाउनु भएको यो के अरे बिल जो कोही यहाँनिर कसैको नानीहरू पढिरहेको छ, धेरैजना नानीहरू पढिरहेको छ, उहाँहरूले पनि यति बिल त तिर्नै पर्छ, किनभने यति तिरेन भने यी नानीहरूको भविष्य पढाउन सकिँदैन। तर स्कुलले के गर्नुभयो भने अब खुसीको कुरा पनि छ, करिब 4,23,400 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ यी दुईजनालाई है।
हजुर हजुर।
सानचुने कुरा होइन नि, 4,23,400 रुपियाँ चाहिँ डिस्काउन्ट गर्नुभएको छ। स्पेसली हाम्रो मुरारी सरलाई धेरैभन्दा धेरै धन्यवाद छ, अनि हाम्रो मुनलाइट एकाडेमी स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले बाँकी कति बुझाउनु पर्ने भयो त भन्दाखेरि मैले सुरुमै भनेको थिएँ 3,47,770 रुपियाँ चाहिँ बुझाउनै पर्ने अवस्था देखियो। त्यति बुझाएपछि अब यस्तो बुझाउँ, एकजनाको पनि हेर्नु, एकजनाको पनि लगभग लगभग 3,85,000 छ होइन, एउटा नर्मल विद्यार्थी पढ्नको लागि 3,85,585 रुपियाँ छ भने अब दुईजना पढ्नको लागि 3,47,000 मात्र। सम्झिनुहोस्, यी नानीको पनि कम्प्लिट तिरिएन क्या पैसा होइन। सो तसर्थ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मुरारी सर, अनि त्यसपछि हाम्रो यो मुनलाइट एकाडेमी सेकेन्डरी बोर्डिङ स्कुललाई। अनि त्यसपछि अब पे गर्नै पर्ने भयो होइन। अहिलेसम्म मसँग कति जम्मा सहयोग जुट्यो त भनेर मैले भनेको थिएँ, हिजो पनि मैले तपाईँहरूमाझ राखेको थिएँ। हामीसँग अहिले 1,54,000 मात्र उठेको छ, बाँकी 1,76,000 अझै बेसी हुन्छ होला होइन।
हुन्छ।
1,54,000 बुझ्छु चाहिँ छ, जम्मा बुझाउनु पर्ने 3,47,000। अब आफै बुझ्नुहोस् कति जति खर्च अझै जुटाउन बाँकी छ। तसर्थ यो भिडियो हेरिराख्नु भएको छ देश तथा विदेशबाट भने यी नानीहरूको पढाइको लागि 5-10 हजार भए पनि यसरी तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने पक्कै पनि यी नानीहरूको भविष्य राम्रो हुनेछ भन्ने मैले आशा राखेको छु। सरी, एकैछिन बोक्नुहोस् न ल। र यो नानीहरूको पढाइको लागि खर्च कसले पठाउनु भयो त भन्ने विषयमा पनि मैले टिपेको छु। हिजो पनि मैले तपाईँहरूमा सार्वजनिक गरेको थिएँ, तैपनि केही छैन, एकचोटि सरस्वती म तपाईँहरूमाझ भन्न चाहन्छु। सबैभन्दा सुरुमा हाम्रो निलबहादुर गुरुङ स्याङ्जा सिरुबारी हाल युएसले प्राप्त पनि लेख्नु भएको छ, युकेमा हुनुहुँदो रहेछ। उहाँहरूले युकेको चाहिँ $331 सायद युएसको लेख्नु भएको रहेछ, युएसको $331, नेपाली पैसा चाहिँ 47,850 रुपियाँ पठाउनु भएको छ। ए माफ गर्नुहोला, 44,850 रुपियाँ। र योभन्दा पहिला पनि उहाँले नानीहरूको पढ्नको लागि चाहिँ 3,000 पठाउनु भएको छ र जम्मा भयो रकम 47,850 रुपियाँ चाहिँ निलबहादुर गुरुङको पहलमा र उहाँको साथीभाइहरूको सबैजनाको पहलमा चाहिँ यो रकम आएको छ र यो रकम पनि मसँग प्राप्त भइसकेर अब हामी स्कुलमा पनि बुझाउँदैछौँ भनेर पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र त्यसै गरी यहाँनिर अर्को यहाँनिर नाम मैले यहाँ टिपेको छु, हाम्रो मेयर हर्क साम्पाङको दाई हुनुहुन्छ। उहाँले पनि उता धरानमै बोलाएर उहाँको बुढी आमाको हातबाट 50,000 चाहिँ नानीहरूको पढाइको लागि भनेर दिनुभएको थियो। मेयर हर्क साम्पाङको दाजु आश्र कुमार राई र उहाँको श्रीमती हेमकला राई हुनुहुँदो रहेछ युकेमा। उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मलाई हिजो एउटा म्यासेज आएको छ जुन चाहिँ नानीहरूको लागि चाहिँ एकदमै पोजिटिभ कुरा छ। उहाँले थोरै म्यासेज लेख्नुभएको छ, मैले सरस्वती पढेर सुनाउँछु ल। ओके, उहाँ भन्नुहुन्छ, नमस्कार सम्पूर्ण तिनजुरे अनलाइन टिमलाई, हजुरहरूले यी तीन बच्चाहरूको लागि गर्नुभएको भिडियोले हामीहरूलाई पनि मन छोयो। यसैले हामी साथीहरू मिलेर थोरै भए पनि सानो सहयोग पठाउँ कि भनेर कोसिस गरेका छौँ। यो पैसा ती नानीहरूको स्कुलको लागि राखिदिनु होला, अलिकति भए पनि केही मद्दत पुग्छ होला भन्ने आशा राख्दछु। हजुरहरूको सम्पूर्ण टिमलाई राम्रो काम गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद। साथै यस्तै काम गर्दै जानुहोला, धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई भन्नुभएको छ। र नाम लिस्ट पनि मलाई पठाउनु भएको छ। एक नम्बरमा छ कृष्णकुमारी गुरुङ 5,000, नेपाल घर पोखरा हाल युके। इन्द्रकुमारी गुरुङ 5,530 रुपियाँ, नेपाल घर पोखरा हाल युके। अनि शिवकुमारी गुरुङ नेपाल घर पोखरा हाल युके, उहाँले रु 5,500।
यहाँ मास्तिरको इन्द्रकुमारी गुरुङको चाहिँ छुटेछ 5530 रुपियाँ। अनि त्यसपछि रामकुमारी गुरुङ नेपाल घर पोखरा हाल युके, उहाँले 3610 रुपियाँ पठाउनु भएको छ। त्यसपछि शान्ति गुरुङ नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। बबिता गुरुङ नेपाल घर पोखरा हाल युके 5410 रुपियाँ। धनमाया गुरुङ नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। श्याममाया पुन नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। टुमकला थापा नेपाल घर काठमाडौँ हाल युके 3610 रुपियाँ। र विनिता गुरुङ नेपाल घर काठमाडौँ हाल युके उहाँले 3610 रुपियाँ। जम्मा गरेर 43,100 भएछ। म 40,000 बच्चाहरूको स्कुलको लागि अनि 3,100 चाहिँ हजुरहरूको टिमले चिसो तातो पानी खानुहोला भनेर पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विक्रम सर, त्यो ब्यागमा मैले पैसा राखेको छु, यहाँ दिनुहोला। म यो पैसा पनि हाम्रो सरकै हातमा बुझाउन चाहन्छु। र बाँकी अब मैले अघि नै भनिहालेँ, यहाँनिर स्कुलमा उहाँहरूले लगभग लगभग कति पर्सेन्ट डिस्काउन्ट गर्नुभयो त बुझ्नुहोस्, लगभग लगभग 60%, हजुर 60% चाहिँ उहाँहरूले डिस्काउन्ट गरिदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो Moonlight boarding school, secondary boarding school. हाम्रो जम्मा कति पो तिर्नुपर्ने? 3,47,000 होइन? कति पो थियो?
47,000 25।
3,47,000, 3,47,700, 3,47,770।
770।
ओके, अहिले हामीले बुझायौँ कति? 1,54,000 बुझाउनेछौँ होइन, 54,000 पुग्छ।
हजुर
ए ओके, यति नै होइन?
हजुर,
ओके, अब बाँकी रह्यो 1,93,770 रुपियाँ चाहिँ अझै पनि नानीहरूको पढाइको लागि तिर्न बाँकी रहेको पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु र सकेको सहयोग पनि गरिदिनु होला भन्न पनि चाहन्छु। यो ल्याउनु त नानी। ओके, श्याम सर, यो हजुरले गर्नु, यो त सिल प्याकै छ, 50,000 होला, यो चाहिँ खोलिएको छ, यो चाहिँ गरिदिनु होला होइन। यो नानी एकछिन बोकिराख्नु। अझै एउटा अर्को छ, होइन होइन, त्यो पैसा त्यहाँ सानो सानो छ, सानो हजार हजारकै भयो नि ल्याउनु न। त्यो होइन, त्यो होइन, त्यो होइन, अर्को छ।
यो हो र
आया हौ, मिस्टेक नगर्नु है।
यहीँभित्र छ नि।
खै यहाँ ल्याउनु त।
म जान्न आफै उयो गर्दै म
ए हुन्छ हुन्छ, म एकछिन
त्यो कट गर्दा भइहाल्यो नि।
50,000।
50,000 ठ्याक्कै छ
हजुर।
पुग्यो 100वटा बेरुजी पुग्ला पुगेन भने
मेसिनभन्दा खतरा गरिदिएको छु, 50,000 छ यहाँ।
आया।
त्यो त सिलै छ खोइ त।
है?
एउटाले भन्थ्यो अरे पैसा यति नै होस्, गन्ने समय नभएर जोख्नु परोस् रे क्या।
खै हजुर हजुर, पख्नु ल, म यो गर्छु ल। यसो भए यहाँ कति, यहाँ कतिको राखेको थिएँ मैले? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 48 भयो होइन?
1,48,000 हो।
1,48,000 भयो नि त। पख्नुहोस् ल, म 1,48,000 कतिको हुनु पऱ्यो?
छ छ छ हजार, 6,000।
6,000 नि।
हजुर।
1 2 3 4 5
अनु गरम भएको छैन पैसा?
हजुर।
यत्रो पैसा खर्च गरेछौ, यत्रो छुट गरिदिएको छु, पढ्नु चाहिँ पऱ्यो है, त्यो
दिदीलाई पैसा गरम भएको छ कि भनेर।
के भन्नुभएको?
चाहिँ हो।
बल खेल्न र गुच्छा खेल्न भाग्ने होइन नि।
भयो। ओके, खै यो ल्याउनु त। एकैछिन यो बोकिदिनु न सर ल, म यो गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 है। ल, ए हजारकै मुनि राख्दा नि हुन्छ।
त्यो हजारकै मुनि राख्नु न, यो मुनि यहाँ ल्याऊ त। त्यो 50-50 हजार भयो, यो 54,000
ए 54,000। ओके ल, चुडियो सबै।
जोडियो, ठिकै छ।
हुन्छ
त्यसको एउटा लबड झिकौँ न यस्तो, यो झिक त।
हो।
धन्यवाद।
खै यो दिँदा यो फ्यानको कट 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 आवाज त आइरहेको होला होइन, तर केही छैन,
त्यो बन्द गरिदिउँ न
नोइज क्यान्सलेसनमा
होइन
नभए।
क्यान्सल हुँदैन, नोइज क्यान्सलेसनमा क्यान्सल हुनुपर्ने त
हुन्छ, it's okay, होइन हुन्छ हुन्छ, ओके ल हुन्छ, केही हुन्न, केही असर पर्दैन। ओके अनु बहिनी उहाँ सरलाई बुझाइदिनु ल। ओके धन्यवाद छ हजुर सरलाई पनि। अनि अब बाँकी अझै 1,93,770 रुपियाँ अझै पनि यी नानीहरूको पढाइको लागि स्कुलमा बुझाउनु पर्ने अवस्था आएको छ। तसर्थ सम्पूर्ण सहयोगी दाता, सम्पूर्ण सहयोगी मनहरूलाई म बिन्ती बिसाउन चाहन्छु, सकेको सहयोग गरिदिनु होला। यी नानीहरूको भविष्य कोर्नु छ हामीले र पक्कै पनि यी नानीहरूको उज्जवल भविष्य हुन्छ होला भन्ने हामीले कामना गरेका छौँ र पक्कै पनि यो स्कुलले पनि राम्रो प्रतिफल दिन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। सर अन्तमा हामी अब यसरी नै यो पैसा त सहयोग जुटेर नै गरिरहेका छौँ होइन, के भन्न चाहनुहुन्छ हजुर चाहिँ यतिकै भनिदिनु होला।
होइन। अब हामीले स्कुलको तर्फबाट जति सक्यौँ त्यति हामीले गरिदियौँ।
हजुर हजुर हजुर
अब नानी बाबुहरूले दुःख पाएका छन्, अब सबैको साथ सहयोगले उनीहरूको भविष्य कसरी उज्जवल बनाउने भन्नेतिर हामी लागि परेको छौँ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब हाम्रो विद्यालयको तर्फबाट जति सहयोग हामीले गर्न सक्यौँ त्यो एमाउन्ट पनि हाम्रो लागि सानो एमाउन्ट होइन।
धेरै हो नि, 4 लाख भनेको त थोरै। ओहो
अब हामीले त्यति पैसा चाहिँ किन लिएको, सित्तैमा गर्दा पनि हुन्थ्यो भन्नेहरू पनि कोही कोही हुनुहुन्छ होला, त्यस्तो पनि आउँछ कुराहरू।
ओहो हजुर हजुर ओहो हो
अब त्यसमा चाहिँ हामीले अब क्लियरली रूपमा भन्नुपर्दा हजुरहरूलाई नानीहरूको अब 10 वर्ष भनेको एउटा सानो समय पनि होइन।
हो हो
दुईजना नानीको हामीले फुल्ली गार्जनसिप लिएर चलाउनु पर्ने हुन्छ।
गार्जेन पनि छैन घरमा। हो हो हो
घरमा गार्जन नभएको कारणले गर्दाखेरि अब अगाडि साथ सहयोग गर्नको लागि हाम्रो श्याम दाई हामीसँग हुनुहुन्छ नै।
हजुर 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 हजुर
तर पनि अब 10 वर्षको अन्तरालमा नानीहरूको किताब, नानीहरूको लुगा, स्कुल ड्रेस, अब त्यसमा त हामीले अहिलेसम्म वर्षमा लाग्ने कपी किताबहरू, कपीहरूको, पेन्सिलहरूको, पेनहरूको रकम जोडेको पनि छैनौँ।
हजुर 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 हजुर
अब वर्षमा कतिवटा जुराफ लाग्छ, कतिवटा सु लाग्छ, सुजहरूको हामीले त्यस्तो जोडेको पनि छैनौँ।
हो हो हजुर हजुर
र स्कुलबाट सक्दो हामीले गऱ्यौँ। अब हजुरहरूसँग अझै आशा छ नानीहरूको भविष्य उज्जवल बनाउनको लागि जति जे रकम छ हजुरहरूले पनि सहयोग गरेर अझै हामीलाई राम्रो बनाइदिनु हुन्थ्यो कि भन्ने।
भन्नु।
हस् त अहिले यतिको लागि यति मात्रै हो।
ओके अनु बहिनी कस्तो लागिरहेछ? अलि यता आउनु, अलि यता आउनु, भन्नु, उता फर्केर भन्नु है।
मलाई त खुसी लागिरह, मेरो भाइ बहिनी बोर्डिङ स्कुलमा पढ्ने भए र सरहरूले पनि 7 लाखै नलिएर 4 लाख मात्रै अलिक कमले धेरै छुट गरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद।
4,23,000 डिस्काउन्ट गर्नुभयो।
र म चाहन्छु मेरो भाइ बहिनीलाई हजुरहरूले आमा बुबाको जस्तै गरी माया दिएर पढाइदिनु होला र उनीहरूलाई बिग्रिनुबाट सपारिदिनु होला। उनीहरूले गल्ती गरे भने सम्झाएर बुझाएर र केही भनेर सम्झाइदिनु होला भन्ने आश राखेको छु।
अनि कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ एकदमै होइन होला?
तपाईँ त खुसी छु।
ओके विक्रम सर,
अघि जुन स्कुलबाट डिस्काउन्ट भएको कति भयो? 4 लाख 4,23,000
4,23,000, 23,400
4,23,400 डिस्काउन्ट हुँदा अनु तर्स्यो नि एकचोटि, यस्तो गरेको देखेँ मैले। खास किन तर्सेको एकचोटि भनिदिनुहोस्।
हो र?
होइन, त्यत्रो त्यत्रो 7 लाख तिर्नुपर्नेमा 4 लाख छुट गरिदिँदा म एकचोटि चाहिँ छक्कै परेको थिएँ।
हो, धन्यवाद भन्नुपर्छ।
त्यो भएर फेरि विक्रम सर ध्यान दिएर हेरिरहनु भएको रहेछ।
हो, म त हेर्छु नि त, म क्यामेराम्यान हो होइन, कसले के गर्दैछ कसले के भन्दैछ भनेर सुन्छु नि त। तर
यस्तो है, फेरि हेर्नु, डिस्काउन्ट स्कुलले यतिसम्म डिस्काउन्ट गर्यो, छुट गर्यो होइन भनेर दङ्ग नपर्नु, किनभने यी नानीहरूको माया लागेर श्याम सरले हामीलाई बोलाउनु भयो, तपाईँहरूको माया लागेर देश विदेशबाट सहयोगहरू आयो, घर बन्दैछ होइन। अनि यी नानीहरूलाई पढाउनुको लागि जुन रकम चाहिन्छ त्यसको लगभग 65-60% समथिङ त्यति नै जान्छ, त्यति डिस्काउन्ट सबैले यसरी नै हो सर सहयोग गरेर नानी तिमीहरूको चाहिँ भविष्य राम्रो होस्, सबैले यही हेर्न चाहन्छन् क्या हो। त्यही भएर चाहिँ यसरी सबैजनाले के भन्छ, यो अम्ला अम्ला जोडेर एउटा हात बन्छ, त्यसपछि मुठी बन्छ, के हुन्छ, बलियो हुन्छ, पावर हुन्छ हो। त्यसरी नै हामी सबैजना मिलेर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी सरसहयोग गरेर तपाईँहरूको भविष्य नबिग्रियोस् भनेर चाहिँ हामी लागि परेको हो, बुझ्नुभयो?
अनुलाई म अलिकति भन्न चाहेँ है, अनु सुन्नु होला, यो पैसा भनेको विदेशबाट, स्वदेश विदेशबाट होइन, आफ्नो खाजाको पैसा काटेर उहाँहरूको खुन पसिनाले कमाएर होइन पठाएको है, भाइ बहिनीको लागि शिक्षा राम्रो होस्, राम्रो पढोस् भनेर होइन।
अबदेखि भाइ अब घर पनि राम्रो बन्छ, पहिलाको जस्तो छैन, धुलो मुलो क्लियर छ घर अब होइन, सफा राख्नु पऱ्यो। र भाइ बहिनीलाई चाहिँ ढोका लगाएर भित्रबाट चाहिँ मजाले त्यहाँनिर सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो। पहिलाको जस्तो मैला धैला होइन चाहिँ कता कता खेल्ने कुद्ने त्यहाँबाट चाहिँ जोगाउनु पऱ्यो, सरसफाइ राख्नु भाइ बहिनीलाई है। ती आमा बुवाले देश विदेशबाट पठाएको रकमले पढिरहेको छ, त्यो बुझ्नु होला सबैभन्दा ठुलो कुरो है।
ओके, अन्तमा म यति नै भन्न चाहन्छु र नानीहरूको भविष्य राम्रो उज्जवल बनाउनको लागि हामी निकै चिन्तित छौँ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि यी नानीहरूको लागि स्कुलमा पढ्नको लागि केही रकम सहयोग गरिदिनु भयो भने साँच्चीकै तपाईँले पुण्य कमाउनको लागि कुनै मठ मन्दिर धाउनु पर्दैन।
है।
म सधैँ भन्ने गर्थेँ, दिने मान्छेको हात सधैँ माथि हुन्छ अरे क्या सर, होइन? दिएर कोही पनि गरिब हुँदैन अरे क्या, लिनेको जहिले तल हुन्छ अरे, होइन? हो तसर्थ तपाईँको हात कहिले पनि तल नहोस् भन्नको लागि पनि मैले तपाईँहरूमाझ यो भिडियो पस्किँदै अहिलेले भने बिदा हुन चाहेँ। बाँकी भोलि भाइ र बहिनीलाई यहाँ चटक्क बोर्डिङ स्कुलमा चाहिँ ड्रेससहित आएर भोलिदेखि क्लास सुरु हुन्छ, त्यो पनि हामी तपाईँहरूमाझ अपडेट राख्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।